100 जना 200 जना व्यवसायीले केही गर्छौँ भन्ने खालका छन् भने उनीहरूलाई पनि हामी गर्न दिँदैनौँ होइन। एकदमै सरकारले गरी खान नदिने यो परिस्थिति उत्पन्न बनाउनु भयो होइन। होला, हामीलाई आशा थियो सबैले गरी खान पाइन्छ, सबैले गर्न पाइन्छ भनेर। हामीले त घर खेत छोराछोरी माया मारेर जुवा खेले जस्तो भएको छ यो व्यवसायमा।
कसैले फ्रीमा काम गर्छु भन्छ त्यहाँ लगानी गर्नुपर्ने कुनै जरुरतै छैन। यदि सरकारले सक्छ भनेदेखि हरेक जनतालाई जो नागरिक चाहन्छ राहदानीले फ्रीमा बाँडोस् त पहिला। त्यसपछि सरकारले प्राइभेट कम्पनीलाई त्यो कुराहरू गर्दाखेरि एउटा सान्दर्भिक हुन्छ। सरकार आफू चाहिँ ब्रह्मलुट गर्ने।
सरकारमा जम्मा हुने पैसा चाहिँ के कति फरक पर्छ, यी सरकारले यो हेरेको छ कि छैन? 200वटा हुनु र 1800वटाको 30 लाख हुनु अथवा 1400वटाको 30 लाख हुनु र हाम्रो 200वटा बस्ला, 200वटाको 6 करोड हुँदाखेरि चाहिँ पैसा कुन बढी हुन्छ र जाने कामदार त त्यति नै हुन्।
धरौटी बढाउँदैमा मान्छे सेभ हुन्छ, सुरक्षित हुन्छ, यो बुझाइ चाहिँ सरकारको एकदमै गलत हो।
अफिसले पठाएको वैदेशिक रोजगारमा गएको मान्छे सुरक्षित छ हुन्छ भन्ने सरकारसँग आधार के त? त्यसकारण त्यसलाई त बरु के भने राज्य जिम्मेवार भएर राज्यले संस्थालाई कानुनभित्र ल्याउने र आर्थिक रूपमा संस्थालाई स्वतन्त्र तरिकाले कानुन संस्थाले मान्ने, राज्यले त्यो कानुनमा बाँधिएको छ कि छैन त्यो आधारमा कारवाही गर्ने हो।
सरकारलाई यो व्यवसाय आवश्यक छ भने यो व्यवसाय मर्यादित, व्यवस्थित, सम्मानित हुनुपर्छ होइन। कोही जाने कामदार ठगिन हुँदैन, व्यवसाय पनि सम्मानित हुने तरिकाले जानुपर्छ भन्ने हाम्रो माग हो।
करोडौँ धरौटी गरे पनि अब उहाँहरूलाई कुनै मर्का पर्दैन। हामी सानातिना व्यापारी भनेको त अहिले चाहिँ हामी त पैदल हिँड्ने खालको व्यापारी हो हामी होइन। अब त्यस्तो मान्छेलाई मर्का पर्ने हो।
व्यवसाय नेतृत्वले जुन राज्यसित आफ्नो कुरा डेलिभरी गर्नुपर्ने हो त्यो गरेको देखिएन। नभए उहाँप्रति व्यक्तिगत रूपमा उहाँप्रति कुनै आक्रोश या उहाँप्रति कुनै किसिमको हाम्रो आपत्तिजनक केही होइन। तपाईँले नेतृत्व गर्न सक्नु भएन, तपाईँले सरकारसित आफ्ना कुरा राख्न सक्नु भएन, या राज्य हाम्रो बाउसित तपाईँले जे डाइलेक्ट गरिदिनु पर्ने त्यो सक्नु भएन भन्ने भनाइ हो।